पाँच पटकका बालोन डिओर विजेता विश्व फुटबल इतिहासकै सबैभन्दा धेरै गोल गर्ने खेलाडी क्रिस्टियानो रोनाल्डोका जेठो छोरा क्रिस्टियानो डोस सान्तोस पहिलो पटक पोर्चुगलको अन्डर 15 राष्ट्रिय टिममा समावेश भएका छन्। 14 वर्षीय सान्तोस अहिले आफ्नै बुबा रोनाल्डो खेलिरहेको साउदी क्लब अल नासरको जुनियर टिमबाट खेल्दै आएका छन्। छोराले पनि आफ्नो पाइला पछ्याएकोमा रोनाल्डोले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। रोनाल्डोले इन्स्टाग्राम स्टोरीमा लेखेका छन्, तिमीप्रति गर्व छ छोरा। अन्डर 15 पोर्चुगल टोली अब मे 13 देखि 18 सम्म क्रोएसियामा हुने सातौं संस्करणको ब्लाटको मार्कोविच अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने तयारी गर्दैछ। पोर्चुगलले 4 खेल खेल्नेछ। पहिलो खेल जापानसँग मे 13 मा हुनेछ। त्यसपछि ग्रिससँग मे 14 र इङ्ल्यान्डसँग मे 16 मा र अन्तिम खेल मे 18 मा हुनेछ। तर अन्तिम खेलको विपक्षी टोली भने अझै तय भएको छैन। रोनाल्डोका पूर्व क्लब म्यान्चेस्टर युनाइटेड र युभेन्टसको उमेर समूहको टोलीबाट जुनियरले खेलेका थिए। क्रिस्टियानो डोस सान्तोसका पिता रोनाल्डोले सन् 2003 मा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। उनले 136 गोलसहित सबैभन्दा धेरै गोल गर्ने कीर्तिमान राखेका छन्। उनले युरोकप 2016 र पहिलो युएफा नेसन्स लिगको उपाधि दिलाउन टिमको कप्तानी गरेका थिए। स्पेनिस क्लब रियल म्याड्रिडका शीर्ष गोलकर्ता रोनाल्डो 40 वर्षको उमेरमा अझै पनि पोर्चुगलका लागि खेलिरहेका छन्। अहिले उनी साउदी अरेबिया स्थित अल नासर फुटबल क्लबबाट खेलिरहेका छन्। पोर्चुगलका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता रोनाल्डोका 5 सन्तान छन्। जेठा छोरा सान्तोसले पनि बुबाको विरासतलाई निरन्तरता दिँदै भविष्यमा उत्कृष्ट खेलाडी बन्नेमा समर्थक आशावादी देखिएका छन्।